दार्जिलिङमा श्रद्धा भक्तिपूर्वक भगवान जगन्नाथको रथयात्रा सम्पन्न। दार्जिलिङमा भगवान जगन्नाथको वार्षिक रथयात्रा श्रद्धा र भक्तिपूर्वक सम्पन्न गरिएको छ। मन्दिर समिति तथा स्थानीयवासीहरूको आयोजनामा सम्पन्न रथयात्रामा भगवान जगन्नाथलाई बलभद्र र सुभद्रासहित रथमा विराजमान गराई नगर परिक्रमा गराइएको थियो। दर्शनका लागि निकालिएको रथयात्रामा ठूलो सङ्ख्यामा श्रद्धालु तथा सर्वसाधारणको उत्साहजनक सहभागिता रहेको आयोजकले जनाएको छ। हिन्दू धर्मावलम्बीहरूको महत्त्वपूर्ण धार्मिक पर्वका रूपमा मनाइने यस रथयात्राले दार्जिलिङमा भक्तिमय वातावरण सृजना गरेको थियो।
मिश्रा।
तपाईँ के हुनुहुन्छ यो कमिटीको?
म यहाँको हामी पुजारी हो। एक्चुली यो हाम्रो फोर्थ जेनेरेसनले यो मन्दिर चलाउँदैछ। अनि यो जगन्नाथ प्रभुको चाहिँ रथयात्रा हरेक साल हाम्रो मन्दिरबाट नै निस्किन्छ। यसमा तपाईँको मेनली कुनै कमिटी, कुनै अर्गनाइजेसन्स होइन, मन्दिर र मन्दिरको भक्तहरूले नै यो एभ्री इयर निकाल्छ।
एक्चुअली के हो यो रथ र यात्रा के हो?
एक्चुली एउटा राजा हुनुहुन्थ्यो, इन्द्रवेश राजा, जो चाहिँ तपाईँको सतयुगदेखि उहाँले चाहिँ पुरीमा उहाँले आफ्नो गुरुजनहरूलाई सोद्धाखेरि चाहिँ कहाँ चाहिँ प्रभुलाई म हेर्नु सक्छु, कहाँ चाहिँ म प्रभुलाई भेट्नु सक्छु भन्दाखेरि चाहिँ उहाँले चाहिँ त्यो सोद्धाखेरि चाहिँ त्यहाँको ऋषिमुनिले चाहिँ भन्नुभयो, एउटा चाहिँ नीलगढी पर्वतमा एउटा यस्तो ठाउँ छ जहाँबाट चाहिँ हामीले प्रभुलाई साक्षात हेर्नु सक्छ भनेर। उहाँले त्यहाँ गएर गर्दाखेरि उहाँले विक्रम आदित्य र उहाँहरूको उयोहरूले मिलाएर एउटा के भन्छ निमको रुखको हाँगाहरूले भगवान् प्रभुको उहाँले उयो बनाउनु भयो। अनि चतुर्भुजको रूपमा उहाँ चाहिँ त्यहाँ चाहिँ विराजमान हुनुभयो। त्यहाँदेखि चाहिँ उहाँलाई चाहिँ हामीले चाहिँ जगन्नाथ भन्छ। जगन्नाथ भनेको चाहिँ पुरा जगतको नाथ। त जगन्नाथ प्रभु चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि एउटा मान्यता छ कि उहाँकोमा सबजना आएर त्यहाँ दर्शन गर्नु सक्दैन, केही कारणवश, केही अब त्यो टाइममा त जातिपात पनि थियो, अरू धर्मकोहरूलाई त्यहाँ पस्नु दिँदैन। त जगन्नाथ प्रभुले चाहिँ उहाँले चाहिँ आफ्नो त्यहाँबाट बाहिर निस्किएर सबै जगतलाई चाहिँ दर्शन दिनुको लागि चाहिँ हामीले मान्यता राख्छ कि एउटा त्यो स्टोरीले गर्दाखेरि पनि त्यसले गर्दाखेरि हरेक वर्ष नै जगन्नाथ प्रभुले आफ्नो ठाउँबाट निस्केर आफ्नो भक्तजनहरूलाई चाहिँ दर्शन दिनुहुन्छ।
त्यो भनाइ आउँछ नि आज त्यो गएर फुपूको घरमा गएको
हजुर, त्यो पनि एउटा स्टोरी छ कि जुन चाहिँ बेला चाहिँ उहाँको चाहिँ बहिनी होइन, उहाँ चाहिँ ज्यादा वृन्दावनको याद आउँदाखेरि चाहिँ उहाँलाई चाहिँ एउटा आफ्नो ठाउँबाट चाहिँ उहाँलाई चाहिँ आफ्नो फुपूको घरमा लगेर जानुभएको थियो। अब त्यो टाइममा त्यो रथ 6वटा निस्किन्थ्यो, 3टा, किनकि बिचमा तपाईँको रिभर्स थियो, त 3टा रथबाट चाहिँ त्यो रिभरसम्म लान्थ्यो, त्यो पछि फेरि बोटमा लान्थ्यो, त्यो पछि फेरि अर्को 3टा रथले लगेर चाहिँ उहाँलाई चाहिँ त्यो फुपूको घरमा लान्थ्यो। फेरि त्यहाँ एक हप्ता पछि फेरि त्यसलाई ब्याग फर्काएर लिएर आउँथ्यो।
अनि चाहिँ अब यो नेक्स्ट कहिले हुन्छ?
अब यो तपाईँको नेक्स्ट फ्राइडे हुन्छ।
फ्राइडे।
हजुर।
आजको जुन चाहिँ रथ यात्रा छ यो कता कता परिक्रमा?
यो आज हामी यहाँबाट निस्केर तपाईँको यो रेड रोज भएर माथि चौरस्ताहरू भएर त्यहाँदेखि हामी ब्याक फेरि यो बाटो आएर तपाईँको बस स्ट्यान्ड भएर फेरि हामी यहाँ फर्किनेछौँ। फेरि नेक्स्ट टाइम चाहिँ जाँदाखेरि फेरि उल्टा जान्छ, किनकि जुन चाहिँ बाटो जानु भएको छ त्यो बाटो होइन, हामी फेरि उल्टा फर्केर आउँछ। हजुर।
त्यो पछि अरू कार्यक्रम चाहिँ के के छ?
आज भक्तजनहरू सबैजना यहाँ आइसकेर प्रसादको वितरण हुन्छ। त्यो पछि आज रिफ्रेसमेन्टको अनुसार खासमा आज हामी खिचडीहरू पनि बाँड्थ्यो, तर आज बिहिबार भएर हामीले हिन्दू धर्ममा आज खिचडी बनाउनु हुँदैन। त आज हामीले खिचडी नगरेर चाहिँ हामीले चिया र आलुदमहरू गरेको छौँ भक्तजनहरूलाई जस्ट रिफ्रेसमेन्टको लागि। फेरि नेक्स्ट विक चाहिँ हामीले चाहिँ भक्तजनहरूको लागि प्रसाद प्लस खिचडीहरू पनि फ्राइडेको दिन दिनुहुन्छ।
र आज जो यो रथ यात्रामा सामेल हुनु सकेन उहाँ भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरू हुनु सकेन, त्यसले गर्दाखेरि हामी यो चाहिन्छ कि अर्को जुन चाहिँ शुक्रबार छ तपाईँहरू जरुर आउनुहोस् र जगतको प्रभु बाहिर निस्किनु हुँदैछ, सबैलाई दर्शन दिनु, सबैलाई आशीर्वाद दिनु र सबैको कल्याण होस्, हाम्रो दार्जिलिङ राम्रो भएर जाओस् है। अहिले यस्तो डरलाग्दो पानीहरू पर्दैछ, हामीले जगत प्रभुलाई त्यही भनिँदैछ सबैको घर ठाउँ सबै राम्रो होस्, है, केही बिग्रेर नजाओस्। यो साल जगत प्रभु जसरी आउनु भएको छ, अर्को अर्को वर्ष पनि त्यसरी नै आउनुहोस् र हाम्रो सुख समृद्धि यहाँ दार्जिलिङमा फेरि त्यसरी नै बसिदियोस्।
नागाल्यान्ड सरकार, डियर रथ यात्रा बम्पर लटरी, पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। र 18 जुलाई डियर रथ यात्रा बम्पर लटरी 2025मा पहिलो पुरस्कार विजेता शमसुल हक। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
Moments, redefining luxury gifting, one masterpiece at a time. At Moments, luxury isn't limited to one category, it's a world of timeless gifting. From exquisite silver plated artifacts and divine god idols to elegant crockery, statement home decor, and bespoke wedding invitations that become cherished keepsakes. Celebrate every milestone with our thoughtfully curated baby gifting, corporate gifts, wedding favors, and personalized creations.
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार वैल्यू फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रॉन, नॉर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्विस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रॉन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.